नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, मेलम्चीको पानी राजधानी आउने समय अनिश्चित बन्दै गर्दा धमाधम यसका पाइपहरू फुट्न थालेका छन्। पानी वितरणका लागि भनेर ओछ्याइएका पाइपहरू सडक बनाउने र ढल निर्माण गर्ने क्रममा विभिन्न निकायले फुटाइदिएका छन्। आजको फोकस न्युज मेलम्चीको पाइप कसरी कसले फुटायो यसको नालीबेली खोतल्न केन्द्रित हुनेछ। दुई दशक अघिदेखि सुरु भएको मेलम्ची खानेपानी आयोजनाले कहिले राजधानीवासीको प्यास मेट्छ त्यो भन्न कठिन छ। तर यसको अनिश्चितता बढेसँगै धमाधम पाइपहरू भने फुट्न थालेका छन्, अझै फुटाइएका छन्। सुरुमा हामी कहाँ कहाँ मेलम्चीको पाइप फुटाइएको छ त्यो देखाउँदैछौँ। राजधानीवासीको प्यास मेट्ने भनेर दुई दशक अघिदेखि सुरु गरिएको मेलम्ची खानेपानी आयोजनाका पाइपहरू धमाधम फुट्न थालेका छन्। मेलम्चीको पानी राजधानी आउने अनिश्चित हुँदै गर्दा राजधानीका सडकहरूमा ओछ्याइएका पाइपहरू भने विभिन्न विकास निर्माणका कामसँगै फुट्न थालेका हुन्। पाइप ओछ्याएर छाडिएका ठाउँमा सडक निर्माण, विस्तार र ढल निर्माण लगायतका काम हुँदा पाइप फुटेका छन्। यसरी मेलम्ची खानेपानी आयोजनाको पाइप फुटाउनेहरूमा चक्रपथ विस्तार आयोजना, सडक डिभिजन कार्यालय, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ उपत्यका सडक सुधार आयोजना, एनसेल र स्थानीय तहहरू रहेका छन्। जसबाट मेलम्ची खानेपानी आयोजनाको 16,04,50,098 रुपियाँ बराबरको क्षति भएको छ भने त्यसले जोखिम समेत उत्ति नै बढाएको छ। काठमाडौँवासीले पानी खान नपाउँदै काठमाडौँवासीका लागि पानी वितरण गर्न भनेर ओछ्याइएका मेलम्चीका पाइपहरू धमाधम फुटिराखेको हामी तपाईँलाई देखाइराखेका छौँ। र त्यही क्रममा हामी यतिखेर काठमाडौँको यो बल्खु चोक नजिक रहेको त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको ठ्याक्कै अगाडिपट्टि छौँ र जहाँ तपाईँले दृश्यमा हेर्न सक्नुहुन्छ मेलम्ची खानेपानी आयोजनाका ओछ्याइएका यी पाइपहरू जुन फुटेका छन्। खास गरी चक्रपथ विस्तार आयोजना अन्तर्गत निर्माणको क्रममा यी पाइपहरूमा क्षति पुगेका हुन् र यी पाइपहरू पुनः निर्माण गर्नुपर्ने अवस्थामा पुगेको भनेर मेलम्ची खानेपानी आयोजनाले भनेको छ। र तपाईँले जुन यो अगाडिपट्टि देख्नुभएको यो खाल्डो छ, यहाँ करिब स्थानीयका अनुसार यो 20-25 फिट गहिरो खाल्डो खनिएको छ र यो खाल्डो यसै गरी छोडिएको छ। र अझै भनौँ, यहाँनिर अहिले चाहिँ आकाशे पुल बनाउनका लागि यो खाल्डो खनिएको हो र करिब यो 4-5 महिनादेखि यो खाल्डो खनेर यसै गरी छाडिएको छ र मेलम्ची खानेपानी आयोजनाको पाइप क्षतिग्रस्त अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्थामा यहाँ यी पाइपहरू छोडिएका छन् र यसरी यो चक्रपथ विस्तार आयोजना अन्तर्गत यस ठाउँमा भएको क्षतिको चाहिँ मेलम्ची खानेपानी आयोजनाले गरेको दाबी अनुसार 1,30,47,823 रुपियाँ बराबरको रहेको भनिएको छ। मेलम्ची खानेपानी आयोजनाका क्षतिग्रस्त पाइपको छेउमा उभिएका छौँ हामी र यहाँका स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। तपाईँलाई प्राइम टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
यो जुन खानेपानी पाइपहरू यहाँ ओछ्याइएका छन् र यहीदेखि मुनिपट्टि चक्रपथ विस्तार आयोजनाले जुन खनेको खाल्डो हामी देख्न सक्छौँ र त्यसका कारणले यी पाइपहरूमा क्षति पुगेको भनिएको छ। यो कहिलेबाट खाल्डो खनिएको थियो, यस्तो अवस्था कहिलेबाट तपाईँहरूले देखिरहनु भएको छ, हामीलाई जानकारी गराइदिनुहोस् न।
यो अहिले भन्नुपर्दा यो पाइपको सन्दर्भमा चाहिँ यो मेलम्चीले खनिएको भन्ने आइरहेको छ। यो बारम्बार दुई तिनचोटि फुटिसकेको छ।
हजुर।
यो जुन अहिले तपाईँहरूले यो दृश्यमा देखिरहनु भएको छ जुन खाल्डो, यो चक्रपथ विस्तार गर्ने क्रममा चाहिँ यो आकाशे पुल निर्माण गर्नको लागि भनेर खनिएको हो। यो खनिएको पनि चाइनाले भन्दा नेपाल सरकारले चाहिँ यो पुल बनाउने भन्ने कुरा भएको छ। कहिलेसम्म पुरा हुने हो त्यो अत्तोपत्तो छैन। यो चाहिँ खन्न थालेको चाहिँ झन्डै हजुरको 2075 सालको माघको आसपासतिर हुनुपर्छ जहाँसम्म लाग्छ।
ए अँ
यो कहिले थोरै खन्ने फेरि पछि अलिक बढाउँदै जाने, बिचबिचमा एक दुई महिनाको ग्याप गरेर गर्ने गरिरहेको छ। अहिले तपाईँहरूले देखिरहनु भएको यो दृश्यमा पानी जमिरहेको छ। यहाँ तपाईँको यति डेन्जर अवस्थामा छ, यो खतरनाक छ कि कोही मान्छे आएर छिरिहाल्यो भने पनि त्यो बाहिर निस्किने अवस्था छैन। यहाँ एक त फलामको तपाईँको पिल्लरहरू खडा गरिएको छ, त्यसमाथि फेरि यस्तो अब केही नदेखिने गरेर सम्म पानीले भरिएको छ।
अह
दिउँसो त यहाँ धरापै छ, यहाँ त धरापै छ।
भनेको यो त एक प्रकारले एम्बुस नै जस्तो देखियो नि हैन?
किनभने यहाँ सम्बन्धित निकायले या भनौँ यो पुल निर्माण गर्ने निकायले एउटा बरु लाइन घेरा गरेर यता आउन नदिने किसिमबाट गर्ने हो कि के हो होइन, सुरक्षा अप्नाउनु पर्ने
भनेको यो खन्दै गर्दाखेरि, यसरी खन्दै गर्दाखेरि मेलम्चीको यो पाइपहरूमा पनि क्षति पुर्याइएको छ र यो एक चरण मेलम्चीले काम सक्यो, त्यही माथि फेरि चक्रपथ विस्तार आयोजनाले खन्यो, जसका कारणले गर्दाखेरि राज्यको करोडौँ रुपैयाँ यहाँ यसै गरी खन्ने क्रममै स्वाहा भएको छ।
हो। हजुर हो।
बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालय अगाडि जस्तै हालत मेलम्ची खानेपानीका पाइपहरू ओछ्याइएका 138 ठाउँमा भेटिएको छ। हेर्नुहोस् यो विवरण। मेलम्ची खानेपानी आयोजनाले संसदको विकास समितिमा बुझाएको एक प्रतिवेदनमा उल्लेख भएअनुसार लापरवाहीपूर्ण तरिकाले विभिन्न निकायबाट विकास निर्माणका कामहरू हुँदा पाइपहरू फुटेका हुन्। सडक खन्ने, बनाउने र विस्तार गर्ने नाममा मेलम्ची खानेपानी आयोजनाका पाइपहरू फुटाइदिएको प्रतिवेदनमा उल्लेख छ। फुटेका ठाउँहरू जोखिमपूर्ण बन्दै गएको समेत उल्लेख गरिएको छ। दर्शकबिन, हामी मेलम्ची खानेपानी आयोजनाले ओछ्याएका पाइपहरू जुन राजधानीमा पानी वितरण हुनु अगाडि नै फुट्न थालेको विषयमा जानकारी गराइराखेका छौँ र यतिखेर हामी एकान्त कुनाको चोकबाट ठ्याक्कै मुनिपट्टि रहेका छौँ र जहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ मेलम्ची खानेपानी आयोजनाले जुन यहाँ पाइप छोडेको छ र यो पाइप यस अगाडि ओछ्याइएको पाइप यसै गरी भत्किसकेपछि र यी पाइप जुन ओछ्याइएको थियो त्यो यो चक्रपथ विस्तार आयोजना अन्तर्गत यो भत्किएपछि फेरि यो अर्को पटक पाइप ओछ्याउनका लागि यहाँ राखिएको छ। एकपटक गरिएको काम पुरा नभइसक्दै फेरि अर्को पटक अर्को कुनै विकास निर्माणका नाममा यसरी बाटो खन्दै गर्दाखेरि मेलम्ची खानेपानी पाइप जुन खानेपानी आयोजनाका पाइपहरू यसरी फुट्ने क्रम जारी छ र जुन फेरि पनि यसरी दोहोऱ्याएर ओछ्याउनका लागि तयारी गरिराखिएको छ। यसरी विभिन्न ठाउँमा ओछ्याइएका मेलम्चीका पाइपहरू एकपछि अर्को गर्दै विभिन्न निकायले धमाधम फुटाउन थालेका छन्। अझै जोखिमपूर्ण कुरा चाहिँ के छ भने फुटेकै पाइपमाथि सडक ढलान समेत गरिएको भेटिएको छ, जसले गर्दा भोलि मेलम्चीको पानी आएको दिन फेरि सडक फुटाएर त्यसलाई टाल्नुपर्ने देखिन्छ। यसले राज्यको थप करोडौं त स्वाहा हुनेछ नै, जोखिम समेत बढाउने देखिन्छ। एकपछि अर्को गर्दै 138 ठाउँमा मेलम्चीका पाइपहरू फुटाउँदा करोडौंको क्षति त भएको छ नै, मेलम्चीको पानी वितरणमा समेत ठूलो समस्या हुने देखिएको छ। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा धमाधम फुटाइएका मेलम्चीका पाइपहरूको अवस्था देखाइराखेका छौँ। 138 ठाउँमा गरेर करिब 30 किलोमिटर मेलम्चीका पाइपहरू विभिन्न निकायले फुटाइदिएका छन्, जसमा चक्रपथ विस्तार आयोजना, काठमाडौँ महानगरपालिका लगायत दर्जन बढी निकायहरू छन्। उनीहरूको लापरवाहीले 16 करोड बढीको क्षति भएको मेलम्ची खानेपानी आयोजनाको दाबी छ। कुन निकायले मेलम्चीको पाइप कति फुटाए, हामी त्यो विवरण देखाउँदैछौँ। सरकारी निकायहरूबीच काम गराइको तालमेल नमिल्दा कसरी राज्यको अरबौं रुपैयाँ स्वाहा हुन्छ भन्ने उदाहरण बनेको छ मेलम्ची खानेपानी आयोजनाको पाइप, जुन एकपटक बिछ्याइसकेपछि पुनः सडक र ढल बनाउने नाममा फुटाइएको छ। काठमाडौँ उपत्यकाका 138 ठाउँमा विभिन्न निकायले विकास निर्माणका नाममा 30 किलोमिटर लामो मेलम्चीको पाइप फुटाएका छन्, जसबाट सिधा देखिँदा मेलम्ची खानेपानी आयोजनालाई र अन्तिम भार राज्यलाई नै पर्ने गरी 16 करोडको नोक्सान भएको छ। यसरी धमाधम मेलम्चीका पाइप फुटाइएको विषयमा मुख्य लगानीकर्ता एसियाली विकास बैंकले गम्भीर चिन्ता व्यक्त गरेको छ। उसले यही तरिकाले काम गर्न कठिन हुने समेत चेतावनी दिएको छ।
यसरी मेलम्चीको पाइप फुटाउनेहरूमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, सडक डिभिजन कार्यालय, चक्रपथ विस्तार आयोजना, बागमती सभ्यता एकीकृत विकास समिति, खानेपानी मन्त्रालय तथा स्थानीय तह रहेका छन्। कुन निकायले मेलम्चीमा कतिको क्षति पुर्याए? चक्रपथ विस्तार आयोजना, यसबाट क्षति भएको पाइप 834 मिटर, नोक्सान भएको रकम 1,62,30,855 रुपैयाँ। क्षतिपूर्तिका लागि पत्राचार गरेको मिति 2075 असोज 1 गते। तर चक्रपथ विस्तार आयोजनाले क्षतिपूर्ति नतिरी टारी राखेको छ। काठमाडौँ महानगरपालिका, यसबाट क्षति भएको पाइप 7490 मिटर, नोक्सान भएको रकम 4,19,54,398 रुपैयाँ। क्षतिपूर्तिका लागि पत्राचार गरेको मिति 2075 साउन 25 गते। पुनः पत्राचार गरिएको मिति 2075 भदौ 4 गते। तर काठमाडौँ महानगरले अधिकांश ठाउँको पाइप मर्मत नै नगरी छाडिदिएको छ। ललितपुर महानगरपालिका, यसबाट क्षति भएको पाइप 1950 मिटर, नोक्सान भएको रकम 45,88,489 रुपैयाँ। क्षतिपूर्तिका लागि पत्राचार गरेको मिति 2075 भदौ 4 गते। तर ललितपुर महानगरले पनि पत्रको बेवास्ता गर्दै आएको छ। बागमती सभ्यता एकीकृत विकास समिति, यसबाट क्षति भएको पाइप 6576 मिटर, नोक्सान भएको रकम 1,51,92,962 रुपैयाँ। क्षतिपूर्तिका लागि पत्राचार गरेको मिति 2075 असोज 4 गते। तर पत्रको अहिलेसम्म सम्बोधन भएको छैन। सडक डिभिजन कार्यालय काठमाडौँ, यसबाट क्षति भएको पाइप 8967 मिटर, नोक्सान भएको रकम 4,08,22,854 रुपैयाँ। क्षतिपूर्तिका लागि पत्राचार गरेको मिति 2075 कार्तिक 19 गते। पुनः पत्राचार गरिएको मिति 2075 पुस 1 गते। तर यो कार्यालयले पनि मेलम्चीको पत्रलाई बेवास्ता गरेको छ। सडक डिभिजन कार्यालय ललितपुर, यसबाट क्षति भएको पाइप 538 मिटर, नोक्सान भएको रकम 10,72,845 रुपैयाँ। काठमाडौँ उपत्यका सडक सुधार आयोजना, यसबाट क्षति भएको पाइप 1944 मिटर, नोक्सान भएको रकम 1,66,71,517 रुपैयाँ। एनसेल, यसबाट क्षति भएको पाइप 200 मिटर, नोक्सान भएको रकम 2,41,430 रुपैयाँ। चमती जग्गा एकीकरण आयोजना, यसबाट क्षति भएको पाइप 448 मिटर, नोक्सान भएको रकम 8,64,648 रुपैयाँ। स्थानीय तह, यसबाट क्षति भएको पाइप 280 मिटर, नोक्सान भएको रकम 7,58,323 रुपैयाँ। अन्य निकाय, यसबाट नोक्सान भएको रकम 2,20,51,777 रुपैयाँ। यसरी मेलम्चीका पाइपहरू विभिन्न निकायले फुटाइदिँदा 16,04,50,098 रुपैयाँ घाटा भएको छ, जसको अधिकांश निकायले क्षतिपूर्ति तिरेका छैनन्। विकासका लागि आवश्यक साझेदारी नगरिँदा यसरी राज्यलाई करोडौंको नोक्सान भएको छ भने आम नागरिकले समेत शास्ति पाएका छन्। मेलम्चीका पाइप फुटाइएको विषयले हाम्रोमा विकासका काम कसरी हुन्छन् भन्ने प्रष्ट दर्शाउँछ। एउटा बनाउँदै जाने र अर्को भत्काउँदै जाने क्रम कसरी मौलाएको छ भन्ने पनि स्पष्ट पार्छ। यति मात्रै होइन, गल्ती नै नस्वीकार्ने प्रवृत्ति समेत यहाँ व्याप्त बनेको छ। हामीले मेलम्चीका पाइप फुटाइएका मध्ये केही निकायका प्रतिनिधिसँग कुराकानी गरेका छौँ।
जसले क्षतिपूर्ति दिन त परको कुरा, गल्ती समेत अस्वीकार गरेका छन्। काठमाडौँ महानगरपालिकाबाट 7490 मिटर मेलम्ची खानेपानी आयोजनाको पाइप फुटायो भनेर विकास समिति, संसदको विकास समितिमा यो खालको प्रतिवेदन दिएको रहेछ नि त। यो के हो सर, यसको वास्तविक स्थिति के हो, अलिकति हामीलाई बुझाइदिनुहोस् न।
यो चाहिँ आरोप मात्र हो होइन।
हजुर।
किन भन्दा उहाँहरूको पाइप फुटाउन त महानगरले किन फुटाउनु पर्थ्यो र? हामीले चाहिँ के भन्दा जहाँसम्म महानगरभित्र हामीले चाहिँ जुटाउने बाहेक फुटाउने काम चाहिँ गरेको छैन।
अब तपाईहरुलाई 4,19,54,398 रुपियाँ नोक्सान गरिदियो काठमाडौँ महानगरपालिकाले भनेर दुई पटक पत्र समेत काटेको रहेछ। अब तपाईहरुलाई थाहा छैन भन्दा त यो त अलि लज्जाजनक भएन र भने।
होइन, अब उहाँले कहाँनिर हामीले फुटायो भन्ने कुरा त भन्नु पर्यो नि त।
किटान गरेर सडक समेतको किटान गरेर ठाउँ समेत किटेर पठाएको छ तपाईहरुलाई।
फुटायो होइन, त्यो चाहिँ अब उहाँले चाहिँ कसरी पठायो थाहा भएन होइन।
हजुर
उहाँले एकतर्फीबाट भयो भन्ने कुरा चाहिँ मैले तपाईँ मार्फत चाहिँ सुनेँ होइन।
हजुर।
अब तपाईँ मार्फत सुनेँ, अब वास्तवमा त्यो चाहिँ होइन।
भनेपछि तपाईहरुलाई आएको दुई पटक पत्र, एउटा 2075 साउन 25 गते, अर्को 2075 भदौ 4 गते आएको पत्र बारे तपाईहरुलाई थाहै छैन
हजुर होइन, अब उहाँले पत्र पठाउनु भयो होला, त्यसमा त मैले भन्न खोजेँ होइन कि जस्तै यहाँनिर चाहिँ पाइप फुट्यो, यहाँनिर यस्तो भयो भन्ने कुरा महानगरको प्राविधिक पनि त त्यहाँ उपस्थित हुनुपर्छ र पर्दैन?
भनेको उहाँहरूले एकोहोरो दाबी गर्नुभयो भन्ने तपाईहरुको दाबी रह्यो।
हो।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल, जसले मेलम्ची खानेपानी आयोजनाले पाइप फुटाएको भनेर आफूहरूमाथि गलत आरोप लगाएको र उनीहरूले गरेको दाबी अनुसार आफूहरूले पाइप नफुटाएको बताएका छन्। ललितपुर महानगरपालिका चाहिँ के भन्छ? अब हामी ललितपुर महानगरपालिकाका उपप्रमुखसँग कुराकानी गर्दैछौँ।
हेलो।
हेलो म्याम, नमस्ते।
हजुर
म प्राइम टेलिभिजनबाट बोलेँ।
हजुर,
मैले हजुरसँग थोरै एउटा कुरा जान्न खोजेको, कति व्यस्त हुनुहुन्थ्यो नि?
भन्नु त।
मैले यो जुन मेलम्ची खानेपानी आयोजनाले विभिन्न ठाउँमा जुन पाइप ओछ्याइराखेको छ नि, यो पाइपका विषयमा मेलम्ची खानेपानी आयोजनाले एउटा प्रतिवेदन तयार पारेको रहेछ, जुन प्रतिवेदनमा ललितपुर महानगरपालिकाले 1950 मिटर खानेपानीको पाइप विकास निर्माण जस्तो सडक ढल बनाउने क्रममा फुटाइदियो भनेर भनेको रहेछ।
हजुर हजुर,
यो दाबीप्रति तपाईँहरूको धारणा के हो?
कसले मेलम्चीले भनेकोमा?
हजुर,
हामीलाई त यो थाहा छैन कसले दियो यो।
मेलम्ची खानेपानी आयोजनाले तपाईहरूलाई 2075 भदौ 4 गते यसको क्षतिपूर्ति तिर्दिनुहोस् भनेर पत्र समेत पठाएको रहेछ। अब तपाईँ महानगरको उपप्रमुखलाई थाहा नहुने भन्ने कुरा त कसरी होला र?
अब खै हामीलाई त यो यसरी के अरे मेलम्चीको पानी पाइप लाइनहरू फुटाइदियो भनेर हामीलाई जानकारी छैन। अब उहाँले के अरे चिठी पठाउनु भएको भए के रहेछ, म प्रशासनमा हेर्छु। म अहिले हाम्रो नगरसभाको आज अन्तिम दिन छ, यथार्थ के रहेछ त्यसपछि तपाईँलाई म भनौँला।
हजुर, भनेको तपाईँलाई ठ्याक्कै जानकारी चाहिँ छैन।
अब तपाईँलाई म अहिले ठ्याक्कै भन्नु सक्दिनँ यति बेला।
उहाँ हुनुहुन्थ्यो ललितपुर उपमहानगरपालिकाकी उपप्रमुख गीता सत्याल। उहाँले भनेअनुसार ललितपुर महानगरपालिकालाई मेलम्ची खानेपानी आयोजनाका पाइपहरू फुटेका विषयमा थाहा नै छैन। यो कति लज्जास्पद कुरा हो तपाईँ आफै सोच्न सक्नुहुन्छ। हामी अब बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुखसँग हामी कुरा गर्दैछौँ। मेलम्ची खानेपानी आयोजनाको पाइप तपाईहरूले 6576 मिटर पाइप फुटाइदिनु भयो भन्ने आरोप तपाईहरूमाथि लागेको रहेछ र यो प्रतिवेदनमा पनि यो खालको दाबी गरिएको छ। यो खास कुरा के हो सर?
हजुर। ए त्यो कहाँ के कसरी त भन्ने आरोप त जसले जसलाई लगाउनु पनि पाइयो होइन, त्यसको पुष्टि हुनु पर्यो।
हजुर,
मैले त पहिले तपाईँले अहिले
यो यदि पुष्टि हुँदैन थियो भने त संसदको विकास समितिमा यसरी प्रतिवेदन पठाइन्थ्यो होला र?
ठिक छ ठिक छ ठिक छ, तपाईँले विकास समितिलाई पठाउला, त्यो हामी कहाँ पनि आउनु पर्यो होइन, आरोप त लगाउन पाइयो नि। मैले पनि त सफाइ दिने मौका पाउँछु होला नि त, पाउनु।
तर तपाईहरूलाई 2075 असोज 4 गतेको दिन पत्र नै पठाइएको छ कि हाम्रो 1,51,92,962 रुपियाँको क्षति भयो, यो क्षतिपूर्ति तिर्दिनुहोस् भनेर भनेको छ त फेरि।
ल म बुझ्छु सर, यो मलाई मेरो नोटिसमा पहिलोचोटि आयो प्रश्न कुरो। होइन होइन, सुन्नुहोस् न, मेरो नोटिसमा पहिलोचोटि आयो है, अब मैले बुझ्नुपर्छ।
हजुर,
तपाईँले 75/4 कति भन्नुभयो अरे,
2075 असोज 4 गते।
असोज 4 गते।
हजुर,
म अहिले मिटिङमा छु, मैले तपाईँलाई भोलि जवाफ दिन्छु ल, यो धेरै दिन पनि लगाउन भोलि
भनेपछि अहिलेसम्म चाहिँ तपाईँलाई ठ्याक्कै थाहा छैन यो विषयमा।
थाहा ठ्याक्कै थाहा छ, मैले पहिलोचोटि सुनेँ है। अब यस्तो काम गर्दाखेरि अलिअलि 1-2 मिटर दुई चार पिस पाइप बिग्रिने, उहाँहरूले पनि हाम्रो ढल बिगारेर धेरै ठाउँमा रेकर्ड छ होइन।
तर दुई चार पिस कहाँ हुनु र, यहाँ 6576 मिटर बिग्रियो भनेको छ।
6000 ल ठिक छ, मैले 6000 त्यस्तो ढल 6000 बिसाउने गरेर कहाँ गरेको छ बुझेर म खबर गर्छु यहाँलाई है त।
हस्, तपाईँलाई धन्यवाद।
हस् ल।
उहाँ हुनुहुन्थ्यो बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख आशिष घिमिरे। उहाँको दाबी छ हामीले कहीँ कतै पाइप फुटाएका छैनौँ मेलम्ची खानेपानी आयोजनाको भन्ने र पत्र पठाएको आफूलाई जानकारी नै छैन भन्ने जवाफ उहाँले दिनुभएको छ। र 6576 मिटर पाइप बागमती सभ्यता एकीकृत विकास समितिले फुटाएको मेलम्ची खानेपानी आयोजनाको दाबी छ। तर एउटा पक्ष यसरी दाबी गरेर संसदमा प्रतिवेदन पठाउने र अर्को पक्ष थाहै छैन भन्नु यो कतिसम्म लज्जाजनक स्थिति हो। अझै फिल्डमा गएर हेर्दाखेरि एकपटक भत्किसकेपछि पाइप पुनः ओछ्याउनका लागि समेत तयारी गरिराखेको अवस्था छ, तर अर्को निकाय पत्र पठाउँदा समेत थाहा छैन भनेर बसिराखेको छ। हो, यसै गरी धमाधम मेलम्चीका पाइपहरू फुटाइएका छन्, तर फुटाउनेहरू होइन र थाहै छैन भनेर टारिराखेका छन्। यसले विकास निर्माणमा संलग्न निकायहरूबीच थोरै पनि समन्वय र सद्भाव छैन भन्ने मात्रै देखाउँदैन, हाम्रो विकास कति कच्चा छ भन्ने पनि प्रश्न पार्छ। यसलाई तत्काल नसुधारे राज्यलाई ठुलो क्षति पुग्ने निश्चित छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।